जेठ महिनाको 6 गते बुधबार। आज आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक, दोस्रो चौमासिक वैशाख मसान्तसम्मको कालिका गाउँपालिका तथा मातहतका वडा कार्यालयहरूले प्रवाह गरेको सार्वजनिक वस्तु, सेवा र सुविधाको गुणस्तरको बारेमा सार्वजनिक सुनुवाइ कार्यक्रम सुरु भएको छ। यहाँ जनउपस्थित चाहिँ हामीलाई फेसबुक लाइभ मार्फत र रेडियो मार्फत सुनिरहनु भएको छ भने कृपया कालिका गाउँपालिका वडा नम्बर 5 को जिबजिबेमा रहेको जिबजिबे ग्रामीण अस्पतालमा आई यो सभा हलमा उपस्थित भई आफ्नो गाउँपालिकाले गरेको विकास निर्माण र सेवा प्रवाहको बारेमा जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जो जो नागरिकहरूले हामीलाई फेसबुक र रेडियोबाट सुनिरहनु भएको छ, कृपया नजिक हुनुहुन्छ भने यस सभा हलमा उपस्थित भई समृद्ध गाउँपालिका बनाउनको लागि तपाईँको महत्त्वपूर्ण सुझावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि कार्यक्रमको सुरुवात गर्दाखेरि औपचारिक रूपमा सुरुवात गर्नको लागि आसन ग्रहणबाट सुरु हुन्छ। त्यसै हुनाले चाहिँ यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन कालिका गाउँपालिकाका अध्यक्ष हरिकृष्ण देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष मीरा लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि एवं वक्ताको रूपमा उपस्थित आसन ग्रहण गरिदिनु हुन कालिका गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष दावा तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष हुनुहुन्छ उमेश बहादुर नेउपाने, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ फणेन्द्र प्रसाद नेउपाने, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ खेसङ तामाङ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष हुनुहुन्छ, यसै वडाको पनि वडाध्यक्ष हुनुहुन्छ, उहाँको गाउँमै आएर हामीले सार्वजनिक सुनवाई पनि गर्दैछौँ, उहाँ सन्दीप पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ उहाँ। त्यसै गरी गाउँ कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका गाउँपालिकाबाट विभिन्न शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अब राजनीतिक दलतर्फ जान चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि हुनुहुन्छ सागर पौडेल, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसको प्रमुख एवं प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेबाट प्रार्थी प्रतिनिधि आउनुभएको छ अर्जुन पौडेल, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको प्रमुख एवं प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालको कोही पार्टी प्रमुख एवं प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न विद्यालयका प्रधानाध्यापकहरूलाई पनि बोलाएका थियौँ, कोही हुनुहुन्छ भने आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालयबाट आउनुभएको छ कालिका स्थानबाट कमल प्रसाद चौलागाई सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै जिबजिबे ग्रामीण अस्पतालबाट हुनुहुन्छ, हामीलाई यस हल उपलब्ध गराई हामीलाई सहयोग पनि गरिदिनु भएको छ। जिबजिबे ग्रामीण अस्पतालका डाक्टर हुनुहुन्छ निराजन भट्ट, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो महिला स्वयंसेविका दिदीहरू पनि हुनुहुन्छ, आजको कार्यक्रमको सहभागी पनि हो उहाँहरू। आफ्ना मनमा लागेको र यस गाउँपालिकालाई समृद्ध बनाउनको लागि तपाईँहरू गाउँ गाउँमा हिँड्नु भएको छ होइन, तपाईँहरूले पनि राख्न सक्नुहुनेछ। सम्पूर्ण महिला स्वयंसेविका दिदीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। कतिजना आउनुभएको छ, सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन र आफूले काम गर्दै गर्दाखेरि भएका अनुभवहरू पनि यस कार्यक्रममा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने चाहिँ तपाईँ सम्पूर्ण जो जो उपस्थित हुनुभएको छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नको लागि हामीले जुनसुकै कार्यक्रम सुरुवात गर्दाखेरि पनि राष्ट्रलाई सम्झँदै राष्ट्रिय भाव बोक्दै हामीले राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शहीदहरूको उच्च सम्मान गर्दै एक मिनट मौन धारणको लागि पनि आफ्नो ठाउँबाट उठेर मौन धारण गरिदिनुको लागि नेपालको स्वतन्त्रता, लोकतन्त्र, राष्ट्रियता तथा जनअधिकारको संरक्षणका लागि आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै देश र जनताको उज्जवल भविष्य तथाका लागि उहाँहरूले देखाउनु भएको साहस, त्याग र समर्पण नेपाली इतिहासमा सदैव अमर रहनेछ र शहीदहरूको बलिदानकै कारण आज नेपाली जनता स्वतन्त्र रूपमा आफ्नो अधिकार प्रयोग गर्न सक्षम भएका छन्। उहाँहरूको सम्झनामा हामी एक मिनट मौन धारण सुरु गर्छौँ। अब सुरु। धेरै धेरै धन्यवाद। यस कार्यक्रमको औपचारिक रूपमा ब्यानर परेर उद्घाटन गरिदिनु हुन आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समृद्ध कालिकाको आधार पर्यटक, शिक्षा र पूर्वाधार, कालिका गाउँपालिका हैबुङ रसुवा। सार्वजनिक सुनुवाइ कार्यक्रम सहजीकरण रेडियो लाङटाङ 90.3 मेगाहर्ज, आयोजक कालिका गाउँपालिका हैबुङ रसुवा। मिति 2083 जेठ 6 बुधबार, स्थान कालिका 5 जिबजिबी, समय बिहान 11 बजे। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। यस कार्यक्रमको औचित्य र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन कालिका गाउँपालिकाको योजना अधिकृत लीला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस कालिका गाउँपालिकाको आयोजना र रेडियो लाङटाङ 90.3 मेगाहर्जको सहजीकरणमा सञ्चालन हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष एवं कालिका गाउँपालिकाको अध्यक्षज्यू, कालिका गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वास्तवमा अब सार्वजनिक सुनवाईको महत्त्वको बारेमा मैले त्यति धेरै भनिरहनु पर्दैन होला, यो शब्द नै काफी छ। सार्वजनिक सुनवाई भनेको, सार्वजनिक भनेको सबैको साझा महत्त्व राख्ने विषयवस्तु भयो भने सुनवाई भनेको चाहिँ दोहोरो संवाद भनेर बुझिन्छ। यसको मतलब कालिका गाउँपालिकाद्वारा सञ्चालित सम्पूर्ण कार्यक्रमहरू सार्वजनिक महत्त्वका कार्यक्रमहरू हुन्। ती कार्यक्रमहरूमा भए गरेका क्रियाकलापहरूको बारेमा आम उपभोक्ता, सरोकारवाला लगायत सबैले आफ्नो तर्फबाट जवाफदेही पक्ष समक्ष आफ्ना सुझावहरू, गुनासोहरू राख्न पाउने र जवाफ आफूले चाहेको जवाफ चाहिँ लिन पाउने यो एउटा महत्त्वपूर्ण अवसर हो। हामीले स्थानीय तह भएदेखि नै नियमित रूपमा यो सार्वजनिक सुनवाई कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेका छौँ। हामी विभिन्न वडाहरूमा गाउँपालिका कार्यालय भएको चाहिँ वडामा चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गर्दैछौँ। यो सार्वजनिक सुनवाई कार्यक्रममा हामीले यसका विधि र प्रक्रियाहरू पनि पुरा गरेका छौँ। यो सम्बन्धित उपभोक्तासम्म पुगेर अथवा लाभग्राहीसम्म पुगेर पनि सर्वेक्षण भएर यहाँ अहिले प्रतिवेदन यहाँहरूले सुन्न पाउनुहुनेछ। त्यहाँ आम उपभोक्ताहरूले के भन्नुहुँदो रहेछ, गाउँपालिकाले दिएको सेवाको विषयमा, प्रवाह गरेको चाहिँ सुविधाहरूको विषयमा आम जनताको धारणा के रहेछ भन्ने कुराहरू पनि अहिले यो चाहिँ प्रतिवेदनहरू आउनेछ। यो प्रतिवेदन पक्कै पनि सार्वजनिक हुनेछ, त्यहाँबाट पनि धेरै कुरा थाहा पाइन्छ भने यो चाहिँ आम्ने सामने भएर प्रत्यक्ष रूपमा आफ्ना गुनासोहरू राख्ने र जवाफदेही निकाय भनेको खास गरी गाउँपालिकामा अब दुई किसिमको छ, यो जनप्रतिनिधि र कर्मचारीको दुई किसिमको चाहिँ निकाय छ। भनेको अब स्थानीय सरकारभित्र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, ठ्याक्कै न्यायपालिका भनेर त भन्न मिल्दैन, तथापि स्थानीय सरकारका तिनैवटा अङ्गहरू चाहिँ यहाँ सञ्चालित छ। अब कार्यपालिकाको रूपमा गाउँ कार्यपालिका रहन्छ भने त्यसै गरी व्यवस्थापिकाको रूपमा गाउँ सभा रहन्छ र सँगसँगै कार्यपालिकामा कर्मचारीहरू रहन्छन् र ती कर्मचारीहरूले गाउँ सभा र कार्यपालिकाले गरेका निर्णयहरू सम्पादन गर्ने काम चाहिँ हामी कर्मचारीहरूबाट चाहिँ भइरहेको हुन्छ। भनेदेखि सभाले ऐन कानुन नियम विधि प्रक्रियाहरू बनाइदिने काम चाहिँ सभाले गर्छ, त्यो व्यवस्थापिकाको हुन्छ भने केही स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर न्यायिक समितिको संयोजक उपाध्यक्षज्यू हुनुहुन्छ र सँगसँगै दुईजना सदस्यहरू रहेको न्यायिक समिति छ, त्यसले न्यायिक समितिसँग सम्पादित कार्यहरू गर्दछ। यसरी स्थानीय सरकारको भूमिका भित्र रहेका विषयवस्तुहरूमा सान्दर्भिक रहेर यहाँहरूले आम जनसमुदायले, आम उपभोक्ताहरूले, आम लाभग्राहीहरूले आफूलाई लागेका गाउँपालिकाबाट सञ्चालित विभिन्न कार्यक्रमहरू हुनसक्छ, योजनाहरू हुनसक्छ, विभिन्न चाहिँ नीति नियम कानुनी पक्षहरू हुनसक्छ, त्यहाँ रहेर आफ्ना सुझाव गुनासो चाहिँ यहाँ सम्बन्धित पक्षसम्म राख्ने र सम्बन्धित पक्षबाट चाहिँ जवाफ दिने काम नै यो सार्वजनिक सुनवाईको महत्त्व हो। अब यहाँ हामी देख्छौँ बाहिर चिया पसलमा रहेर चाहिँ कुराहरू काटिरहेको, गाउँपालिकाले यो गर्दै हुन्थ्यो, ऊ गर्दै हुन्थ्यो, जनप्रतिनिधिहरू फलानुले यो गरे हुन्थ्यो, कर्मचारीहरू फलानुले यो गरे हुन्थ्यो भन्ने चाहिँ आउँछ। तर यो सार्वजनिक महत्त्व जो यो रेकर्ड हुन्छ, यो लाइभ पनि भइरहेको छ रेडियोबाट, र यो रेकर्ड हुने ठाउँमा आएर चाहिँ उहाँहरूले सुझाव, उहाँहरूको महत्त्वपूर्ण सुझाव चाहिँ चिया पसलमा रहेर भट्टीमा रहेर दिनुभन्दा यहाँ आएर दिएको भए अझ उत्तम हुने थियो र अझै आउनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। किनभने नेपालीको बानी छ, हामी तोकिएको समयमा नआउने र पछि पछि अब चाहिँ सकियो होला भनेर अन्तिम अन्तिममा आउने पनि एक किसिमको नेपालीको स्वभाव छ। पक्कै पनि उहाँहरू आउँदै हुनुहुन्छ। अब सुरु भयो भनेपछि मोबाइलबाट कतैबाट रेडियोबाट सुनिरहनु भएको छ, अब सुरु भएछ, अब जानु पर्यो भनेर पक्कै आउनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेका छौँ। यहाँ जे जति आउनुभएको छ यहाँहरूलाई पनि म गाउँपालिकाको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू आइदिनु भएको छ, उहाँहरूलाई र यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीज्यू र आम जनसमुदाय स्वयंसेविकाज्यूहरू सबैलाई हार्दिक स्वागत गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सार्वजनिक सुनवाई भनेकी कालिका गाउँपालिकाले चाहिँ अहिलेसम्म गरेको विकास निर्माण लगायतको विषयहरूमा चाहिँ विभिन्न शाखाको प्रस्तुतिहरू रहेको छ। कुन शाखाले के के काम गरेछ, यो दुईटा आर्थिक वर्षसम्म के के कामहरू सञ्चालन गरेको र सम्पन्न भइसकेको छ भन्ने बारे प्रस्तुत हुनेछ। सर्वप्रथम चाहिँ म प्रशासन शाखाबाटै सुरु गर्न चाहन्छु। प्रशासन शाखाको लीला सरलाई नै आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि रहनेछ उद्यम शाखा। उद्यम शाखाले आफ्नो प्रस्तुति चाहिँ तयारीका साथ बस्नुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद गीता म्याम। अब मैले सम्बोधनलाई यथास्थानमा राख्दै आफ्नो छोटो प्रस्तुति, किनभने अब यो सबै शाखाले प्रस्तुति गर्दा यो लामो हुने हुन्छ, त्यो हुनाले छोटो रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कालिका गाउँपालिकाको प्रशासन शाखाबाट सम्पादित क्रियाकलापको बारेमा संक्षिप्तमा यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रशासन शाखाले खास गरी कालिका गाउँपालिकाको गाउँसभा, गाउँ कार्यपालिका, प्रमुख प्रशासकीय अधिकृतको सचिवालयको रूपमा काम गर्ने गर्दछ र समग्रमा पालिकाको प्रशासनिक व्यवस्थापनको र प्रशासन योजना तथा अनुगमन शाखाको रूपमा चाहिँ यो शाखाले चाहिँ सेवा प्रवाह गर्दै आइरहेको छ। अब यसले गर्ने मुख्य क्रियाकलापहरूमा गाउँसभा, गाउँ कार्यपालिका र प्रमुख प्रशासकीय अधिकृतको सचिवालयको रूपमा रहन्छ यो। त्यसै गरी कर्मचारी प्रशासन सम्बन्धी कार्यले गर्छ, पदपूर्तिदेखि लिएर पदस्थापनका कुराहरू। त्यसै गरी स्थानीय तहबाट हुने बजार अनुगमनको समन्वयकारी भूमिका निर्वाह गर्दछ। त्यसै गरी घ वर्गका निर्माण व्यवसाय इजाजत पत्र चाहिँ प्रदान गर्ने, नवीकरण गर्ने र खारेजी गर्ने काम गर्छ। त्यसै गरी स्थानीय तहभित्र अथवा कालिका गाउँपालिका क्षेत्रभित्र चाहिँ आफ्नो कार्यक्षेत्र भएका सङ्घ संस्थाहरू, उपभोक्ता समितिको दर्ता र नवीकरण गर्ने काम चाहिँ प्रशासन शाखाबाट हुन्छ। त्यसै गरी वडा कार्यालय लगायत गाउँपालिका मातहतका कार्यालयहरूबाट भएका प्रशासनिक कार्य सम्पादनको चाहिँ अनुगमन र प्रतिवेदन सम्बन्धी कार्य पनि गरिन्छ। त्यसै गरी अहिले थप यो राष्ट्रिय भूमि आयोगबाट थप भएको भूमि समस्या समाधान आयोग अन्तर्गतका चाहिँ स्थानीय तहबाट हुने कार्यहरू पनि प्रशासन शाखा मार्फत भइरहेको छ। त्यसै गरी यो सूचनाको हक सम्बन्धी ऐन नियमावली अनुसार चाहिँ म शाखा प्रमुख भएको कारणले र कालिका गाउँपालिकाको सूचना अधिकारी पनि भएको हुनाले सूचनाको हक सम्बन्धी ऐन नियमावलीको कार्यान्वयन गर्ने सूचना अधिकारीको कार्य पनि मैले गरिरहेको छु। अब कालिका गाउँपालिकाको कर्मचारी प्रशासनको कुरो गर्दाखेरि कालिका गाउँपालिकाको स्वीकृत ओएनएम सर्वेक्षण अनुसार चाहिँ दरबन्दी, कर्मचारी दरबन्दी जम्मा चाहिँ 171 जना रहेको छ। त्यसमध्ये चाहिँ स्थायी दरबन्दीतर्फ चाहिँ हाम्रो 65 जना हुनुहुन्छ भने विभिन्न आयोजना कार्यक्रम यो सङ्घीय सरकारबाट प्राप्त भएका कार्यक्रमहरू, त्यसै गरी प्रदेश सरकारबाट प्राप्त भएका कार्यक्रमहरू सँगसँगै कालिका गाउँपालिकाले आफ्नै खर्चमा पनि केही कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै यो वडा नम्बर 2, वडा नम्बर 3 र 4मा यो स्वास्थ्य संस्था चाहिँ सङ्घीय सरकारको स्वीकृत दरबन्दीमा पर्दैन, तर सबै वडामा सेवा प्रवाहको लागि स्वास्थ्य संस्था आवश्यक पर्छ भनेर हामीले सुरुदेखि नै स्वास्थ्य संस्थाहरू स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। सँगसँगै यो बागमती प्रदेश सरकारको चाहिँ सहयोगमा पहिला चाहिँ अब बागमती प्रदेश सरकारबाट राम्रो सहयोग भएको थियो, अहिले अब लगभग गाउँपालिकाकै चाहिँ सहयोगमा यो अस्थायी ग्रामीण अस्पताल यो चाहिँ पिएचसी लेभलको थियो भने अहिले जुन यो हलमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो ग्रामीण अस्पताल समेत को दरबन्दी समेत कालिका गाउँपालिकाबाट चाहिँ खर्च बेहोरिने गरी यो स्वीकृत दरबन्दी 106 जना चाहिँ यस्ता कर्मचारीहरू गरी जम्मा 171 जना चाहिँ कर्मचारीहरू दरबन्दी रहेको छ। अब सेवा प्रवाहको अवस्था स्थिति हेर्दाखेरि कार्यपालिका बैठक हामीले यो वैशाखसम्म 12वटा चाहिँ बसेका छौँ।
गाउँसभा बैठक एउटा बसेका छन्, यो साउनदेखि वैशाखसम्मको है, एकवटा भएको छ यो पुसमा। कर्मचारी बैठक 9वटा भएको छ। कर्मचारी पदपूर्ति समितिको बैठक भनेको रिक्त स्थानहरूमा यो प्राविधिक कर्मचारीहरूलाई चाहिँ गाउँपालिकाले पदपूर्ति गर्छ। त्यो पदपूर्ति गर्दाखेरि हामीले 15वटा बैठक गरेर 9जना कर्मचारी चाहिँ पदपूर्ति गरेका छौँ। त्यस्तै गरी गाउँपालिकामा अहिलेसम्म के अरे वैशाख मसान्तसम्म जम्मा 702वटा चिठी पत्र र निवेदनहरू दर्ता भएको छ भने गाउँपालिकाबाट विभिन्न निकायहरूमा गरिएका पत्रहरूको चलानी चाहिँ 1336वटा रहेको छ। त्यसै गरी यो सूचनाको हक अन्तर्गत सूचना माग गरेर लिखित रूपमा माग गरेर उपलब्ध गराइएको 2वटा छ। यो स्वत प्रकाशन प्रतिवेदन भनेर गाउँपालिकाको वेबसाइटमा जानुभयो भने यहाँले हेर्न पाउनुहुन्छ। त्यहाँ गाउँपालिकाद्वारा सम्पादित कार्यहरूको 3-3 महिनाको प्रतिवेदन चाहिँ हामीले सूचनाको हक सम्बन्धी ऐन नियमअनुसार प्रकाशन गर्नुपर्ने हुन्छ। यो 3 पटक चाहिँ भइसकेको छ, वर्षमा 4 पटक हुन्छ, 3 पटकको भइसकेको छ, अब साउनमा हुन्छ। त्यसै गरी भूमि समस्या समाधान आयोग अन्तर्गतका कार्यहरूमा चाहिँ यो भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको राष्ट्रिय भूमि आयोगद्वारा प्रकाशित सूचना अनुसार त्यसको आवेदनहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ सिस्टममा अद्यावधिक गराउने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि कालिका गाउँपालिकाको भूमिहीन दलित 12 घर, यो चाहिँ कालिका गाउँपालिका वडा नम्बर 3 को इटपारे भन्ने ठाउँमा रहेको छ। त्यसै गरी भूमिहीन सुकुम्बासी जम्मा 7वटा घरधुरी छ, त्यसमा 3वटा घरधुरी चाहिँ वडा नम्बर 2मा छ भने 4वटा चाहिँ वडा नम्बर 3 को इटपारेमै रहेको छ। त्यसै गरी अव्यवस्थित बसोबासी भनेको चाहिँ आफ्नो जग्गा जमिनहरू भएको तर सार्वजनिक जग्गामा लामो समयदेखि ऐलानी पर्ती सार्वजनिक जग्गाहरूमा वन क्षेत्र जनिएको जग्गाहरूमा लामो समयदेखि परापूर्वकालदेखि त्यसलाई भोग चलन गरी घर निर्माण गरी बसोबास गर्दै आउनुभएका चाहिँ 28 घरधुरीले चाहिँ आवेदन दिनुभएको छ। त्यसै गरी हामीले यो निर्माण व्यवसायको इजाजत पत्र पनि प्रदान गर्छौँ। घ वर्गको निर्माण व्यवसाय इजाजत भनिन्छ, त्यसमा नवीकरण 17वटा भएको छ भने यो आर्थिक वर्षमा साउनदेखि यता नयाँ चाहिँ 2वटा प्रदान भएको छ भने एउटा निर्माण व्यवसायीले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ निवेदन दिएर खारेजी गराउनु भएको छ। र यो घ वर्गको निर्माण व्यवसायको चाहिँ खारेजी चाहिँ के हुन्छ भने आर्थिक वर्ष समाप्त भएको 3 महिना अथवा असोज मसान्तसम्म चाहिँ निःशुल्क गर्न पाइन्छ, के अरे नियमित शुल्क तिरेर गर्न पाइन्छ। त्यसपछि चैत मसान्तसम्म डबल दस्तुर तिरेर चाहिँ नवीकरण गर्न पाइन्छ भने त्योभन्दा पछाडि चाहिँ यदि उहाँले नवीकरण गर्नु भएन भने त्यो घ वर्गको निर्माण व्यवसाय इजाजत हो, त्यो इजाजत चाहिँ स्वत खारेज हुन्छ। यो चाहिँ स्वैच्छिक रूपमा चाहिँ एकजनाले आफ्नो अवधि छँदाछँदै खारेज गर्नुभएको भएर यो रेकर्ड राखिएको छ। त्यसै गरी सङ्घ संस्था उपभोक्ता समिति हेर्दाखेरि विगतमा दर्ता भएका सङ्घ संस्थाहरू नवीकरण 32वटा भएका छन्। नयाँ दर्ता यो आर्थिक वर्षमा साउनदेखि यता 35वटा भएको छ भने खारेजी चाहिँ 11वटा भएको छ। यो चाहिँ खास गरी प्रदेश कार्यालयहरूले उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजनाहरूको उपभोक्ता समिति दर्ता हुन्छ र त्यो काम सकिएपछि खारेजी गर्ने चाहिँ जुन प्रावधान छ त्यो अन्तर्गत पर्छ। त्यसै गरी कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन पनि प्रशासन शाखाबाट हुन्छ। जम्मा 41जना स्थायी कर्मचारीहरूको, यो स्थायी कर्मचारीहरूको चाहिँ नियमित कार्य सम्पादन मूल्याङ्कन गरेर साउनको 7 गतेसम्म उहाँहरूले पेश गर्ने, त्यसपछि भदौ मसान्तसम्म सम्बन्धित निकायमा मूल्याङ्कन गरेर चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यो काम पनि प्रशासन शाखाले हामी गर्छौँ। त्यसै गरी सम्पत्ति विवरणको अभिलेख अद्यावधिक गराउने र सम्बन्धित निकायमा बुझाउने, यो चाहिँ कस्तो हुन्छ भने निजामती किताबखानामा अभिलेख भएका कर्मचारी स्थायी कर्मचारीहरूको चाहिँ निजामती किताबखानामा सम्पत्ति विवरण बुझाइन्छ भने अन्य कर्मचारीहरूको चाहिँ प्रदेश मुख्यमन्त्री कार्यालयमा सँगसँगै जनप्रतिनिधिज्यूहरूको समेत गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले यो साउनदेखि यता जुन आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण सार्वजनिक पद धारण गरेका सम्पूर्ण कर्मचारी तथा व्यक्तिहरूले बुझाइसक्नुपर्ने हुन्छ। त्यो चाहिँ 124जना कर्मचारीको र जनप्रतिनिधिज्यूहरूको 26जना चाहिँ रहेको छ। यसरी चाहिँ कालिका गाउँपालिका प्रशासन शाखासँग सम्बन्धित चाहिँ सेवा प्रवाह र यो शाखाले गर्ने क्रियाकलापको बारेमा यहाँहरूमा मैले प्रस्तुतिकरण गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रशासन शाखाका प्रमुख लीला कृपाल सरलाई। अब भने चाहिँ उद्यम शाखाका प्रमुख भूमा मोक्तानज्यूलाई आफ्नो प्रतिवेदन राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा पछाडि प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रस्तुति चाहिँ तयारी अवस्थामा राखिदिनु होला।
धन्यवाद उषा म्याडम। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथि, प्रमुख अतिथि र प्रमुख प्रशासकीय अधिकृतज्यू र त्यसै गरी पाँचै वडाका वडा अध्यक्षज्यूहरू र त्यसै गरी हाम्रो कालिका गाउँपालिकाबाट पाल्नुभएका कर्मचारी प्रमुख एवं प्रतिनिधि सर म्यामहरू र त्यसै गरी चाहिँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई पनि सबैजनाले एकमुष्टको नमस्कार। हाम्रो कालिका गाउँपालिका उद्योग शाखा अन्तर्गत चाहिँ गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम चाहिँ कसरी सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ म सर यहाँहरूलाई जानकारी गराउँछु र हालसम्म के के क्रियाकलापहरू चाहिँ कामहरू के सिप विकास तालिमहरू भयो भन्ने कुराहरू चाहिँ जानकारी गराउँछु यहाँहरूलाई। जम्मा यसपालिको कार्यक्रम भनेको हाम्रो कालिका 4 र 5 नम्बर वडा हो। अघिल्लो वर्ष 1 2 3 थियो भने यो वर्ष 4 र 5मा, 4 र 5मा चाहिँ हामी नयाँ उद्यमी सिर्जनातर्फ चाहिँ उद्यम विकासका लागि सामाजिक परिचालन भन्ने एउटा कार्यक्रम हुन्छ र अर्को उद्यमशीलता विकास तालिम, प्राविधिक सिप विकास तालिममा चाहिँ जम्मा हाम्रो एउटा बाँस सम्बन्धी चाहिँ सामग्री उत्पादन गर्ने भनेर एउटा 10 जनाको चाहिँ तालिम सञ्चालन सम्पन्न भइसकेको छ। र त्यसै गरी अर्को 4 नम्बर वडामा चाहिँ पुरानो उद्यमीलाई दुग्ध सङ्कलनमा आबद्ध कृषकहरूलाई चाहिँ दुग्ध सङ्कलन तथा डेरी व्यवस्थापन भनेर चाहिँ 26 जनाले तालिम सञ्चालन गरेको छ, त्यो पनि सम्पन्न भइसकेको छ। र आजभोलि हाल सञ्चालनमा रहेको भनेको चाहिँ ट्र्याक्टर मात्रै 10 जना हुनुहुन्छ। उहाँहरू चाहिँ पाँचै वडाबाट हामीले सूचना निकालेर पनि 1 नम्बरको हुनुहुन्न, 3 2 3 4 5 को हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले तालिम सञ्चालनमा रहेको छ 10 जनाको चाहिँ। अर्को भनेको प्रविधि पहुँच भनेर चाहिँ हाम्रो यो चाहिँ नयाँ उद्यमीहरूलाई तालिम दिइसकेहरूलाई हामी वितरण गर्छौँ। त्यो कतिपय चाहिँ तालिममै प्रविधिहरू के अरे प्राप्त भइसकेको छ भने बाँकी रहेकोहरूलाई चाहिँ हामी वितरण गर्छौँ। अर्को भनेको लघु वित्तमा पहुँच कार्यक्रम यसपालि छैन, बजार सम्बन्धी विकास पनि छैन, उद्यम विकास सरकर्ता भइहाल्यो। उद्यम विकास पुरानो उद्यमीको चाहिँ स्तर उन्नतितर्फ चाहिँ जम्मा 15 जना हुनुपर्नेमा हाम्रो 26 जना पुरानोलाई चाहिँ वितरण के अरे तालिम दिइसकेका छौँ। अर्को साझा सुविधा केन्द्र निर्माण पनि छैन। र अर्को भनेको भइरहेको उद्यमीको स्तर उन्नति तथा प्रविधि पहुँचका लागि सहजीकरण भनेको छ, यो कार्यक्रम चाहिँ सञ्चालन हुन बाँकी छ। यति नै हो। यहाँहरूको केही छ जिज्ञासा छ भने राख्नु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म्यामलाई। अब भने चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट दावा मेन्दो तामाङज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि भने न्यायिक समितिका कल्पना घिमिरेज्यूलाई चाहिँ आफ्नो प्रतिवेदन तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्ष प्रमुख प्रशासकीय अधिकृतज्यू, पाँचैवटाका वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा रोजगार सेवा केन्द्रको रोजगार संयोजक म दावा तामाङको तर्फबाट यहाँ सम्पूर्णमा नमस्कार। आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्ममा रोजगार सेवा केन्द्र अन्तर्गत भएको क्रियाकलाप र कार्यक्रमको प्रगति विवरण यहाँहरूमा पेश गर्न गइरहेको छु। एक नम्बरमा आर्थिक वर्ष 81-82मा आर्थिक वर्ष 82-83को लागि बेरोजगार व्यक्ति सूचीकरण अर्थात् एमएसएसमा दर्ता भएको जम्मा 260, जसमा चाहिँ 48 जना चाहिँ हामीले रोजगार प्रदान गरेका छौँ। जुन चाहिँ बेरोजगारी फर्म वार्षिक फाल्गुन महिनाको 1 गतेदेखि फाल्गुन मसान्तभित्रमा चाहिँ निवेदन दिइसक्नुपर्ने हुन्छ, जुन चाहिँ वडा कार्यालयमा सङ्कलन भई वडा समिति मार्फत चाहिँ हाम्रो रोजगार सेवा केन्द्रमा चाहिँ पठाएको हुन्छ है। त्यसै गरी दुईमा न्यूनतम रोजगारी कार्यक्रम वा 100 दिने कार्यक्रम उपलब्ध गराउनका लागि श्रमिक छनौट यो वर्ष मैले अघि भने 48 जना चाहिँ हामीले छनौट गरेका छौँ। उहाँहरू काममा खटिरहनु भएको छ, जुन चाहिँ वडा समितिबाट नै छनौट भएर आएको हुन्छ। त्यसै गरी 3 नम्बरमा श्रमिक तथा छनौट बेरोजगार व्यक्तिको न्यूनतम ज्याला प्रतिदिन रु 754को दरले हामीले भुक्तानी दिनेछौँ, जुन सो व्यक्तिकै बैङ्क खातामा जम्मा हुनेछ। त्यसै गरी 4मा रोजगारी खटिनु पूर्व छनौट व्यक्तिहरूलाई अगुवाई कार्यक्रम तथा रोजगारी कार्ड वितरण कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धन कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी श्रम सम्मान राष्ट्रको अभियान कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी रोजगार आयोजना सञ्चालन तथा सार्वजनिक निर्माण कार्य, बाटो, सडक, नालो सरसफाइ जस्ता छनौट व्यक्तिहरूको लागि चाहिँ हाम्रो स्थानीय तहबाट संसद अनुदानबाट 18,88,000 मात्रै छुटाउनु भएको थियो भने हाम्रो 100% चाहिँ स्थानीय तहबाट नै 18,88,000 चाहिँ हामीलाई बजेट विनियोजन भएको छ, जुनमा संसद अनुदानबाट 25 जनालाई पुग्नेछ भने स्थानीय तहबाट 23 जनालाई चाहिँ हामीले रोजगार प्रदान गरिरहेका छौँ। त्यसै गरी साझेदारी र नन साझेदारी आयोजनाहरूमध्ये कालिका 1 अन्तर्गत 3वटा आयोजना चाहिँ हाम्रो साझेदारीमा छ। जम्मा बजेट 10,50,000को, अरू बाँकी नन साझेदारीमा 70% चाहिँ हाम्रो काम भइसकेको छ। त्यसै गरी कालिका 2 अन्तर्गत दुईवटा आयोजना चाहिँ सम्झौता हुन बाँकी छ। उहाँहरूलाई पटक पटक हामीले सम्पर्क गर्दा पनि उहाँहरू आउनु भएन। अरू बाँकी दुईवटा आयोजना सम्पन्न भइसकेको छ र भुक्तानी प्रक्रियामा रहेको छ। अरू नन साझेदारी 80% चाहिँ हाम्रो काम भइसकेको छ। त्यसै गरी वडा नम्बर 3 अन्तर्गत दुईवटा आयोजना चाहिँ साझेदारीमा सम्पन्न भइसकेको छ र भुक्तानी प्रक्रियामा रहेको छ। अरू बाँकी नन साझेदारी 80% चाहिँ काम सम्पन्न भइसकेको छ। त्यसै गरी वडा नम्बर 4 अन्तर्गत नन साझेदारीमा 7वटा आयोजनाहरू थियो, जुन चाहिँ 90% चाहिँ हाम्रो काम सम्पन्न भएको छ। र अरू वडा नम्बर 5 अन्तर्गत चाहिँ तीनवटा आयोजना 80% चाहिँ काम सम्पन्न भइसकेको छ। त्यसै गरी वैदेशिक रोजगार विभाग अन्तर्गत स्थानीय तहको रोजगार सेवा केन्द्रबाट पुनः श्रम स्वीकृतिको सहजीकरण गरेको यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु, जुन चाहिँ 12 जना रहेको छ। यो चाहिँ वैशाख मसान्तसम्मको डाटा रहेको छ। हामीले कुन कुन देशको भने के अरे देशको गरिरहेको छौँ भने Kuwait, Dubai, Qatar, Malaysia, Saudi, Romania, Austria, Malta आदि देशको चाहिँ पुनः श्रम स्वीकृतिमा चाहिँ हामीले स्थानीय तहबाट नै सहजीकरण गरेका छौँ। त्यसै गरी एउटा थोरै जानकारी दिन चाहन्छु यहाँहरूलाई। वैदेशिक रोजगार बोर्ड अन्तर्गतकै वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि चाहिँ यहाँहरूले 24 घन्टा खुल्ला रहने निशुल्क 1141मा चाहिँ यहाँहरूले फोन गरेर सम्पूर्ण जानकारी प्राप्त लिन सक्नुहुनेछ। त्यसै गरी वैदेशिक रोजगार बोर्ड अन्तर्गत वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु वा अङ्गभङ्ग गम्भीर बिरामी भई बोर्डको सचिवालयबाट एक वर्षभित्रमा 100% आर्थिक सहायता प्राप्त गरेको कामदारको छोरा या छोरीलाई छात्रवृत्तिको लागि स्थानीय तहबाट चाहिँ हामीले निवेदनमा पनि सहजीकरण गरेका छौँ, जसमा हामीले दुईजनाको चाहिँ हामीले निवेदनमा सहजीकरण गरेका थियौँ, कालिका 1 र कालिका 3 को जुन निवेदनको प्रक्रिया जुन चाहिँ अहिले प्रक्रियामा छ। र यसमा छात्रवृत्तिमा चाहिँ कक्षा 1 देखि 8 सम्म वार्षिक 12,000 र 9 देखि 12 कक्षासम्म वार्षिक 16,000को दरले चाहिँ उहाँहरूले निज व्यक्तिको खातामा चाहिँ सेन्ड गरिदिनुहुन्छ र यो चाहिँ 18 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यसै गरी यसै सन्दर्भमा चाहिँ त्यसै सिलसिलामा चाहिँ मृत्यु वा अङ्गभङ्ग वा गम्भीर बिरामी भएको व्यक्तिको चाहिँ आर्थिक सहायता पनि आर्थिक सहायता प्राप्तको लागि पनि रोजगार सेवा केन्द्र अथवा आफ्नै स्थानीय तहबाट चाहिँ निवेदन दिन सक्नुहुन्छ। त्यसै गरी आर्थिक वर्ष 82-83मा आर्थिक वर्ष 83-84 का लागि बेरोजगार व्यक्ति सूचीकरण चाहिँ हाम्रो जम्मा 130 जना छन्, जुन चाहिँ फागुन र चैत महिनाभरि खुलेको थियो, त्यसपछि बन्द भयो। यो चाहिँ EMS सिस्टममा चाहिँ हामीले 130 जनाको चाहिँ हामीले दर्ता गरिसकेका छौँ। त्यसै गरी राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको सानी कार्यक्रम अन्तर्गत बैठक तथा चौथो चरणको मोडालिटी सम्बन्धी औद्योगिक कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी समुदाय स्तरमा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी औद्योगिक कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई वैदेशिक रोजगार सम्बन्धी औद्योगिक कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। यो दुईटा उस जस्तै लाग्छ, तर एउटा समुदाय स्तर हो, एउटा चाहिँ छुट्टै रहेको छ। त्यसै गरी रिटर्निङ स्वयंसेवकहरूले 2082 को मङ्सिरदेखि वैशाख मसान्तसम्ममा वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा रहेको व्यक्तिहरूको तथ्याङ्क सङ्कलन चाहिँ हाम्रो 625 जना रहेको छ। त्यसै गरी मनोसामाजिक परामर्शकर्ताद्वारा परामर्श लिइरहेको व्यक्तिको सङ्ख्या हाम्रो 3 जना छ, उहाँहरू अहिले फलोअपमै हुनुहुन्छ। भन्दै मेरो रोजगार सेवा केन्द्र अन्तर्गतको कार्य प्रगति यहाँहरूमाझ राखेँ। यहाँहरूको केही गुनासोहरू केही छ भने राख्न सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दावा मिसलाई। अब भने चाहिँ न्यायिक समितिको प्रतिवेदन राखिदिन कल्पना म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि भने शिक्षा, युवा तथा खेलकुद शाखाको नवराज सरलाई चाहिँ आफ्नो तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म कल्पना घिमिरे, स्थानीय न्यायिक सहजकर्ता। आर्थिक वर्ष 82-83 को न्यायिक समितिको स्वीकृत कार्यक्रम अन्तर्गत हामीले चाहिँ न्यायिक समिति र कार्यपालिका सदस्यहरूको अन्तर जिल्ला अध्ययन अवलोकन भ्रमण तथा अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न गऱ्यौँ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 र दफा 2 बमोजिम निवेदन दर्ता हुन्छ न्यायिक समितिमा, जसमा हाम्रो गत आर्थिक वर्षबाट सरेर आएको मुद्दा टोटल 5वटा, आर्थिक वर्ष 82-83मा दर्ता भएका 11वटा, कुल विवाद सङ्ख्या 16, जसमध्ये हामीले मेलमिलाप गरेका, पत्र चलन गरेका, मेलमिलाप हुन नसकेका विवादलाई पत्र चलन गरेका, डिसमिस गरेका मुद्दाहरू 14वटा छन् फर्चट भएका, बाँकी 2वटा मुद्दाहरू प्रक्रियामा नै छन्। त्यति भन्दै मेरो न्यायिक समितिको प्रगति विवरण सके। धन्यवाद।
धेरै धेरै धन्यवाद कल्पना मिसलाई। अब भने चाहिँ शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख हुनुहुन्छ नवराज बडो सरलाई आफ्नो प्रस्तुति राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कालिका गाउँपालिकाबाट आयोजित यो सार्वजनिक सुनुवाइ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्षज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका जवाबदेहीको रूपमा चाहिँ उपस्थित हुनुभएका यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरू र प्रश्नपत्रकर्ताको रूपमा चाहिँ यहाँ उपस्थित हुनुभएका सेवाग्राहीज्यूहरूलाई एकमुष्ट रूपमा मैले यहाँ नमस्कार गरेँ। म शिक्षा, युवा तथा खेलकुद शाखामा कार्यरत र चाहिँ हामीले चाहिँ यो आर्थिक वर्षमा शिक्षा, युवा तथा खेलकुद शाखाबाट भइरहेका काम कर्तव्यहरू र शिक्षा शाखाको कामको बारेमा चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरेर शिक्षा शाखाको काम भनेको शिक्षा प्रशासन सम्बन्धीका कुराहरू रहेको छ, शैक्षिक नीति निर्माणका कुराहरू देखि लिएर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई अवलोकन गर्ने र आवश्यक सुधारको चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ शिक्षा शाखाले गर्ने गरेको छ। र शिक्षा शाखाले गरेका कामहरू चाहिँ म यहाँहरूमा अवगत गराउन चाहन्छु। शैक्षिक सत्र 2081 को एसई तथा कक्षा 12मा 100% नतिजा प्राप्त गर्ने विद्यालयहरू मध्ये 3टा विद्यालयहरूलाई अनि त्यस्तै गरेर 5जना विद्यार्थीहरूले उत्कृष्ट नतिजा प्राप्त गरेका थिए एसईमा र कक्षा 12मा। अनि त्यस्तै गरेर 14जना शिक्षकहरूलाई चाहिँ सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। यो चाहिँ 14जना भनेको 100% नतिजा प्राप्त गर्ने एसईमा र कक्षा 12मा चाहिँ 100% नतिजा प्राप्त गर्ने शिक्षकहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि प्रधानाध्यापकको बैठक बसाल्ने र सम्बन्धित व्यक्तित्वहरू चाहिँ बैठक बसालेर शिक्षाको गुणस्तर सुधार गर्नको लागि चाहिँ छलफल गरिएको थियो। अनि त्यस्तै गरेर कालिका गाउँपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने हेतुले पालिका स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रम सञ्चालन गरिएको, जसमा कालिका हिमालय माध्यमिक विद्यालय प्रथम भएको थियो। अनि त्यस्तै गरेर सेतीभूमि माध्यमिक विद्यालय द्वितीय र सुन्दर माध्यमिक विद्यालय तृतीय स्थान हासिल गर्नुभएको थियो। अनि त्यस्तै गरेर जिल्ला स्तर राष्ट्रपति रणसिद्ध प्रतियोगिता कालिका गाउँपालिकाबाट 47 जना खेलाडी विद्यार्थीहरू चाहिँ सहभागी भएका थिए र जसमा चाहिँ 19 स्वर्णसहित जम्मा 35 पदक प्राप्त गरी कालिका गाउँपालिका प्रथम स्थान हासिल गरेको थियो। अनि कालिका गाउँपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा कार्यरत जम्मा 17 जना फोकल पर्सनहरूलाई, इमिस फोकल पर्सनहरूलाई चाहिँ इमिस सम्बन्धी तालिमको व्यवस्थापन गरेको थियो र विद्यालयको चाहिँ एकीकृत शैक्षिक व्यवस्थापन तथा सूचना प्रणाली चाहिँ सत्यापन गराएर इमिसबाट नै विद्यालयमा जाने निकासाहरू चाहिँ निकासा गर्ने व्यवस्थापन पनि अहिले रहेको छ। अनि त्यस्तै गरेर छैटौँ राष्ट्रपति रणसिद्ध प्रतियोगिता सम्पन्न भई कालिका हिमालय चाहिँ माध्यमिक विद्यालय प्रथम स्थान हासिल गरेको थियो। अनि त्यस्तै गरेर सेतीभूमि माध्यमिक विद्यालय द्वितीय स्थान र सेतीदेवी माध्यमिक विद्यालय चाहिँ तृतीय स्थान हासिल गर्न सफल भएको थियो। अनि शैक्षिक सत्र 2082 को आधारभूत कक्षा 8 को चाहिँ उत्तीर्ण परीक्षा सञ्चालन गरी पालिकाको समग्र नतिजा झन्डै 88% हाम्रो चाहिँ यो सुरुको नतिजा र पछि चाहिँ अब नन ग्रेडेड भएका दुई विषयसम्म नन ग्रेडेड भएका विद्यार्थीहरूलाई चाहिँ फेरि चाहिँ पूरक परीक्षामा चाहिँ समावेश गरेर यो सहितको नतिजा गर्दा हाम्रो 88% रहेको छ। र उक्त परीक्षामा नर्थ पोल बोर्डिङ स्कुल चाहिँ प्रथम, नर्थ पोल बोर्डिङ स्कुल, अनि त्यस्तै गरेर ग्रिन गार्डन बोर्डिङ स्कुल र बसलादेवी आधारभूत विद्यालयले 100% नतिजा प्राप्त गरेका थिए र क्रमशः तिनीहरूले चाहिँ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेको पनि थियो। अनि त्यस्तै गरेर स्थानीय विषयको पाठ्यपुस्तक निर्माणको लागि विषय विज्ञले पालिकाभित्रका महत्त्वपूर्ण धार्मिक स्थलहरू, संस्कृति, वेशभूषाको बारेमा चाहिँ सरोकारवालाहरूसँग छलफल गरेर डाटा सङ्कलन गरेको छ र पाठ्यपुस्तक निर्माणको क्रम चाहिँ चलिरहेको छ। अहिले यो डाटाहरू चाहिँ केलाएर चाहिँ पाठ्यपुस्तक लेखन कार्यक्रम भइरहेको छ। अनि त्यस्तै गरेर सामुदायिक विद्यालयमा अध्ययनरत जम्मा 430 जना विद्यार्थीहरूलाई छात्रवृत्ति, अनि त्यस्तै गरेर 968 जना विद्यार्थीहरूलाई दिवाहाजा, 1804 जना विद्यार्थीहरूको लागि पाठ्यपुस्तक, प्रति विद्यार्थी लागतमा आधारित अनुदान, विद्यालय सञ्चालन व्यवस्थापन अनुदान, शिक्षक कर्मचारीको तलब भत्ता, इन्टरनेट बापतको चाहिँ रकम विद्यार्थीमा विद्यालयको खातामा चाहिँ आज शिक्षकहरूमा चाहिँ हामीले चाहिँ विद्यालयको खातामा चाहिँ रकम निकासा गर्ने काम भएको थियो। र त्यस्तै गरेर समग्रमा आर्थिक वर्ष 2082-83 मा चैत्र मसान्तसम्मको चाहिँ 12,84,18,000 विनियोजन भएकोमा 2082 चैत्र मसान्तसम्म हामीले चाहिँ 8,16,62,000 खर्च भई 64% वित्तीय प्रगति भएको छ। र यिनै काम कारबाहीहरू चाहिँ हाम्रो शिक्षा शाखाबाट अगाडि बढेको थियो। र यस उप चाहिँ केही त्यस्तो क्वेसन छ, केही जिज्ञासा छ भनेपछि चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ र मैले यही भइगरेका काम कुराहरू यही प्रस्तुत गरेँ। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नवराज सरलाई। अब भने चाहिँ कृषि विकास शाखाको हाम्रो सर हुनुहुन्छ प्रकाश देवकोटालाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सार्वजनिक सुनुवाइ कार्यक्रमका प्रमुख अतिथि एवं विशेष अतिथि लगायत यहाँ उपस्थित चाहिँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार। कालिका गाउँपालिका कृषि विकास शाखा को चाहिँ आर्थिक वर्ष 82-83 को वैशाख मसान्तसम्मको चाहिँ हामीले प्रवाह गर्दै आइरहेको चाहिँ सेवाबारे म यहाँहरूलाई जानकारी गराउन चाहेँ। विशेष गरी हामीले चाहिँ कालिका गाउँपालिकाको कृषि विकास शाखाबाट व्यावसायिक एवं वास्तविक कृषकहरूको पहुँचमा कृषि सम्बन्धी अनुदानका कार्यक्रमहरू चाहिँ कृषकको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै गाउँपालिका एवं वडा स्तरमा समेत बजेटको व्यवस्थापन गरी कार्यक्रम कार्यान्वयन गर्दै चाहिँ आफ्ना सेवाहरूलाई प्रवाह गर्दै आइरहेका छौँ। त्यसै गरी कृषकहरूको माग तथा आवश्यकतालाई ध्यानमा राखी गाउँपालिका एवं वडा स्तरको वडा तथा गाउँपालिका कृषि विकास शाखाबाट कीटनाशक एवं ढुसीनाशक विषादी 100% अनुदानमा वितरण गर्दै चाहिँ आफ्नो सेवाहरू चाहिँ प्रवाह गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहे। कृषकहरूको चाहिँ उत्पादन तथा उत्पादकत्वलाई वृद्धि ल्याउन उच्च मूल्य भएका बेला चाहिँ बिक्री वितरण गरी आय आर्जन एवं कृषि व्यवसाय प्रवर्धन कार्यमा समेत टेवा पुर्याउने हिसाबले जस्तो कृषकहरूले चाहिँ कृषिको चाहिँ चिस्यान केन्द्रमा भण्डारण गर्ने बापत भण्डारणमा लाग्ने शुल्कमा हामीले 50% अनुदानको कार्यक्रम चाहिँ नियमित रूपमा सञ्चालनमा ल्याइरहेका छौँ। त्यसै गरी अन्य कार्यक्रमहरू भनेको हाम्रो प्रादेशिक सङ्घीय कार्यक्रम, प्रादेशिक कार्यक्रम र स्थानीय तहबाट चाहिँ विनियोजन भएका कार्यक्रमहरू चाहिँ नियमित रूपमा हामीले चाहिँ सेवा प्रवाह गर्दै आइरहेका छौँ। साथै हामीले चाहिँ स्थानीय तहको मा चाहिँ रहेका सहकारी र कृषक समूह लगायतको चाहिँ दर्ता नवीकरणदेखि लिएर सहकारीको चाहिँ अभिलेखीकरणदेखि लिएर स्थानीय तहमा चाहिँ स्थानीय तह मल वितरण व्यवस्थापन समितिले गर्नुपर्ने कार्यहरू पनि हामीले नियमित रूपमा गर्दै आइरहेको बेहोरा मैले यो सभा यो चाहिँ सार्वजनिक सुनवाईमा यहाँहरूलाई जानकारी गराएँ। यस सन्दर्भमा यहाँहरूको चाहिँ आफ्नो केही जिज्ञासा सुझाव भए कृपया राखिदिन सक्नुहुनेछ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश सरलाई। अब भने चाहिँ योजना शाखाको प्रमुख त्रिलोचन खनालज्यूलाई आफ्नो प्रतिवेदन राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद म्याम। यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षता गरिदिनु भएको अध्यक्षज्यू, विशेष अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। आर्थिक वर्ष 2082-83मा गाउँपालिका स्तरीय र वडा स्तरीय योजनाहरू जम्मा 106वटा छन्, जसमा गाउँपालिका स्तरीय योजना 62वटा र वडा स्तरीय योजना 44वटा। सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त, विशेष र समपूरक योजना गरेर जम्मा 4वटा प्राप्त भएको थियो। त्यस्तै प्रदेश सरकारबाट हस्तान्तरित सशर्त, विशेष र समपूरक योजना गरेर जम्मा 11वटा योजना पूर्वाधार विकासतर्फ प्राप्त भएको थियो, जसलाई हामीले बजेटको आधारमा हेर्दाखेरि 1 लाखसम्मका योजना 24वटा थिए, 1 लाखदेखि 5 लाखसम्मका 69वटा, 5 लाखदेखि 10 लाखसम्मका 9वटा, 10 लाखदेखि 20 लाखसम्मका 3वटा, 20 लाखदेखि 50 लाखसम्मका 10वटा र 50 लाखभन्दा माथि 6वटा योजना कार्यान्वयन भएको थियो। त्यस्तै अब कार्यान्वयनको अवस्था हेर्ने हो भने गाउँपालिका स्तरीय 65 योजनामा 47वटा उपभोक्ता समितिबाट सञ्चालन भएको थियो र सम्झौता भएको थियो र 12वटा भुक्तानी भएको छ। हालसम्म यो जेठ 5 गतेसम्मको डेटा हो। गाउँपालिका 62वटा योजनामा 47वटा सम्झौता भयो, 12वटा भुक्तानी भयो। त्यस्तै वडा नम्बर 1 को जाने हो भने वडागत रूपमा नै भनौँ, 3वटा योजनामा 3वटा सम्झौता भयो, एउटा भुक्तानी भएको छ। वडा नम्बर 2मा 7वटा, यो पूर्वाधारतर्फका मात्र मैले भनिरहेको छु, 7वटा योजनामा 3वटा सम्झौता भयो, 2वटा मात्र भुक्तानी भएको छ। वडा नम्बर 3मा 13वटा योजना थिए, 10वटा सम्झौता भयो, 5वटा भुक्तानी भइसकेको छ। त्यस्तै वडा नम्बर 4मा 10वटा योजना सङ्ख्यामा 5वटा सम्झौता भयो, भुक्तानी अहिलेसम्म भएको छैन। र वडा नम्बर 5मा 11वटा योजना थिए र 9वटा सम्झौता भयो, 7वटा भुक्तानी भइसकेको छ। गरेर हाम्रो गाउँपालिकाबाट विनियोजन भएको 106वटा योजनामा 79वटा सम्झौता भए र 27वटा भुक्तानी भए। योजनाको टोटल सङ्ख्याको आधारमा हेर्ने हो भने 74% सम्झौता भएको छ र भुक्तानी हाम्रो 25% भएको छ। अब सम्झौता भएको योजनामध्ये हेर्ने हो भने 34% चाहिँ भुक्तानी भयो। त्यस्तै सङ्घीय सरकारबाट हस्तान्तरित अनुदान, सशर्त अनुदानमा एउटा योजना आएको थियो, विशेष अनुदानमा एउटा योजना, दुईटा योजनामा एउटा सम्झौता भयो, एउटा यो तिप्लिङ खोलाको चाहिँ प्रक्रिया नै अगाडि बढेको छैन। त्यस्तै समपूरक योजना एउटा आएको थियो, त्यो ठेक्का प्रक्रियाबाट कार्यान्वयन भइरहेको छ। त्यस्तै प्रदेश सरकारबाट हस्तान्तरित अनुदानमा सशर्त अनुदानमा 7वटा योजना आएको थियो, जसमा 5वटा सम्झौता भएको छ, 2वटा ठेक्का प्रक्रियामा गयो, 3वटा उपभोक्ता समितिमा गएको छ र 2वटा चाहिँ अहिलेसम्म प्रक्रियामा आएकै छैन, सुरुवातै भएको छैन। विशेष अनुदान एउटा योजना आएको थियो, त्यो ठेक्का सम्झौतामा भएको थियो। यो वडा नम्बर 3मा रहेको डिप बोरिङ हो, त्यसको चाहिँ पानी नआउने भनेर रिपोर्ट आएर त्यसलाई हामीले ठेक्का सम्झौता पनि तोडिसकेका छौँ। समपूरक योजनामा 3वटा योजना आएको थियो, 3वटै ठेक्का प्रक्रियाबाट कार्यान्वयन भइरहेको छ। योजना शाखाबाट चाहिँ भएका हालसम्मका प्रगतिहरू यति नै हुन्। केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, पछि हामी सम्बोधन गर्नेछौँ। हस्, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। अब भने चाहिँ स्वास्थ्य शाखाका प्रमुख धनराज नेउपाने सरलाई आफ्नो प्रस्तुति राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सार्वजनिक सुनुवाइ कार्यक्रममा अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, ड्यासमा सम्पूर्ण व्यक्तित्वहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, पत्रकारज्यूहरू सबैमा, सुरक्षाकर्मीज्यूहरू सबैमा म स्वास्थ्य शाखाको, गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब स्वास्थ्य शाखा अन्तर्गत हामीहरूलाई गाउँपालिकालाई सङ्घीय सशर्त, प्रदेश सशर्त र स्थानीय सेवा अन्तर्गत वित्तीय समानीकरण अन्तर्गतको बजेटहरू प्राप्त हुन्छ। यहाँ सबै हेर्दाखेरि सङ्घबाट 25वटा शीर्षकमा सानोतिनो ठुला सबै गरेर 25वटा शीर्षकमा बजेट प्राप्त भएको छ। शीर्षक कार्यक्रम शीर्षकमा गाउँपालिकाबाट 18वटा र प्रदेश सशर्तबाट ब्रेकडाउन गर्दा 7वटा शीर्षकहरू छन्। अब कार्यक्रमको हिसाबले हेर्दाखेरि हामीलाई सङ्घबाट आयुर्वेद सेवा समेत गर्दाखेरि 2 करोड 36 लाख बजेट प्राप्त भएकोमा अहिले हामी लगभग 77% चाहिँ यो तेस्रो चौमासिकको सुरुवातको अन्तिम अन्तिम चरणमा छौँ हामी। लगभग 77% चाहिँ हाम्रो बजेट चाहिँ खर्च भएको देखिन्छ र कतिपय बजेटहरू चाहिँ खर्च भइसकेको, भुक्तानी हुन बाँकी रहेको हुँदा लगभग 80% बजेट चाहिँ खर्च भएको चाहिँ अवस्था देखिन्छ। त्यस्तै स्थानीय तहबाट 1 करोड 18 लाख आयुर्वेद औषध आयुर्वेद समेत गर्दाखेरि हाम्रो चाहिँ लगभग खर्च प्रतिशत हेर्ने हो भने यो 75% हाराहारीमा छ र प्रदेश सशर्तबाट चाहिँ नि प्राप्त बजेट हामीलाई 39,25,000 प्राप्त भएकोमा हामी झन्डै झन्डै 70% हाराहारीमा छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो टपिक्स अनुसारको मैले खर्चको वस्तुस्थिति बताएँ र हामीलाई चाहिँ नि अब सङ्घबाट प्राप्त योजनाहरूमध्ये हामीले सञ्चालन गरेका कार्यक्रमहरू हेर्दाखेरि चाहिँ नियमित रूपमा राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत चाहिँ क्षयरोगका बिरामीहरूलाई निःशुल्क औषधि वितरण गर्ने कार्यक्रम र त्यसको समीक्षा हामीले गरेका छौँ। त्यसपछि मृगौला प्रत्यारोपण गरेका, क्यान्सर लागेका बिरामीहरू जो घातक रोगहरू छन् 8वटा, त्यो मध्ये चाहिँ नियमित उहाँहरूले पाक्षिक जो रजिस्टर हुनुभएको छ, डाक्टरले जसलाई चाहिँ नि उहाँ घातक रोगी हो भनेर सिफारिस गर्नुभएको छ, त्यस्ता रोगीहरूलाई मासिक 5,000 रुपियाँ दरले चाहिँ नेपाल सरकारले दिने व्यवस्था गरेको छ। पुस मसान्तसम्ममा 17 जना त्यस्ता रोगीहरूले चाहिँ 4,50,000 पैसा चाहिँ भुक्तानी लिइराख्नु भएको छ। हामीले यो पैसा चाहिँ पुस महिना र असार महिनामा चाहिँ भुक्तानी गर्ने गरेका छौँ। त्यसपछि हामीले यो मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम सम्बन्धी जनचेतना कार्यक्रमहरू सञ्चालन गर्यौँ। त्यसपछि एचपिभी विद्यालय केन्द्रित एचपिभी खोप सञ्चालन गर्यौँ। पूर्ण खोप सुनिश्चितताको लागि हामीले पालिका स्तरीय वडा स्तरीय बैठकहरू सञ्चालन गर्यौँ र हाम्रो गाउँपालिकामा कोही पनि खोप लगाउनबाट वञ्चित छैनन्, छुटेका छैनन् भन्ने प्रतिवेदनहरू हाम्रा वडाबाट चाहिँ वडा स्वास्थ्य संस्थाबाट प्राप्त भइरहेका छन्। त्यसै गरी हामीले नसर्ने रोगको फागुन महिनामा नसर्ने रोगको एउटा चाहिँ स्क्रिनिङ कार्यक्रम नेपाल सरकारले राखेका थिए, सङ्घीय सरकारले, त्यो हामीले फागुनमा नभए चुनाव परेको कारणले गर्दा चैत महिनामा हामीले गऱ्यौँ। त्यो कार्यक्रममा धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको पनि धेरै उत्कृष्ट चाहिँ सहयोग प्राप्त भएको छ। सायद यहाँ सहभागी हुने व्यक्तित्वहरू पनि त्यो कार्यक्रममा सहभागी भएर सेवा लिनुभयो होला भन्ने लाग्छ। उच्च जोखिमको हिसाबले चाहिँ नसर्ने रोगको जोखिमभित्र चाहिँ हामी कालिकावासीहरू धेरै परेका छौँ। यहाँ हेर्ने हो भने झन्डै झन्डै 600 जनाको हाराहारीमा चाहिँ मोटोपना देखिएको छ। 600 भन्दा माथि मान्छेहरूलाई उच्च रक्तचापहरू देखिएको छ। त्यस कारणले हामी जोखिममा छौँ। सुगरका बिरामीहरू त्यत्तिकै बढेका छौँ। त्यस कारणले यसै सन्दर्भमा मैले जोडेँ, यसलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि चाहिँ हस्पिटल कालिका गाउँपालिकाले चाहिँ 9 र 10 गते यहाँ मुटु रोग सम्बन्धी एउटा मुटु परीक्षण शिविर चाहिँ शहीद गङ्गालाल हृदय रोग केन्द्रबाट चाहिँ उपस्थित भएर सेवा प्रदान गर्दै हुनुहुन्छ। तपाईँहरू यहाँ हलमा उपस्थित हुने व्यक्तित्वहरूले सन्देश समुदाय स्तरसम्म पुर्याइदिनु होला र यो लाइभ हेरिरहनु हुने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले आएर 9 र 10 गते सेवा लिइदिनु होला। त्यसै गरी गाउँपालिकासँगको सहकार्यमा 11 र 12 गते कालिका स्थानमा स्वास्थ्य कार्यालयको आयोजनामा एउटा जनस्वास्थ्य अभियान भनेर चाहिँ शिविर एउटा स्वास्थ्य कार्यालयले आयोजना गरेको छ। हामीलाई पत्र प्राप्त भएको छ। त्यसमा चाहिँ विशेष गरेर मुटु रोगको स्त्री रोगको सेवाहरू हामीले पटक पटक यहाँ गाउँपालिकाबाट पनि दिइराखेको, अब अहिले शहीद गङ्गालालबाट पनि सेवा दिने भएको हुनाले उहाँहरूले हामीसँग स्वास्थ्य शाखासँग सहकार्य गर्नुभएको थियो। त्यो सहकार्य अनुसार चाहिँ हामीले हाड जोर्नीका विशेषज्ञ सेवा चाहिँ अहिलेसम्म गाउँपालिकामा एउटा नगर्ने भएको छ। त्यसकारण हाड जोर्नीको विशेषज्ञ एकजना, छाला रोग जो चाहिँ धेरै व्यक्तिहरूलाई छालाको समस्या छ, उहाँहरू पहुँचमा पनि हुनुहुन्न, त्यसकारण छाला रोग विशेषज्ञ पनि एकजना उपस्थित गराइदिनु होला भनेर मैले समन्वय गरेको थिएँ शाखाको तर्फबाट। र अर्को चाहिँ जनरल मेडिसिनको चिकित्सक भएपछि थाइराइडको, मुटुको, जति पनि छाती रोग सम्बन्धी जति पनि रोगहरू छन् उहाँ चाहिँ मेडिसिनको डाक्टर साहबले हेर्नुभएको हुनाले 3जना विशेषज्ञ सहितको सेवा चाहिँ त्यहाँ हामी 11 र 12 गते कालिका आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सञ्चालन हुन गइरहेको छ। यो सूचना यही प्रत्यक्ष प्रसारणमा हेरिरहनु हुने व्यक्तिहरूले पनि यसैलाई आधार मानेर 11-12 गतेको शिविरमा पनि सहभागी भइदिनु हुन म शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब आयुर्वेद सेवा कार्यक्रमतर्फ पनि हाम्रा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छ। जस्तै आयुर्वेद सेवातर्फ चाहिँ नियमित चाहिँ बाफ लिने कुराहरू, त्यो आयुर्वेदको सरले भन्नुहुन्छ होला सायद मलाई यो, तर बजेट चाहिँ यहीँ भएको हुनाले मैले भने आयुर्वेदतर्फको औषधिहरू खरिद भइरहेको छ। आयुर्वेदको औषधिहरू नियमित हाम्रो दुईवटा स्थानबाट वडा नम्बर 4 को भदौरे र वडा नम्बर 2 को कालिकाबाट चाहिँ वितरण भइरहेको छ। बिरामी जाँच्ने काम पनि भइरहेको छ। अब यो स्थानीय तह मार्फत मातृ तथा नवशिशु कार्यक्रम भन्ने छ, त्यो हामीले नियमित रूपमा चाहिँ त्यसको सुत्केरीहरूको भेटघाट गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेका छौँ। त्यसपछि लिएर गएर सुत्केरी महिलालाई प्रोत्साहन स्वरूप संस्थागत सुत्केरी भए बापत उहाँहरूले गर्भ जाँच गर्न पाउने 800 र संस्थामा आएर सुत्केरी भएपछि पाउने 3000 रुपियाँ पनि हामीले नियमित वितरण गरिराखेका छौँ। त्यसपछि लिएर गएर समुदायमा आधारित रोग निगरानी कार्यक्रम पनि हामीलाई प्राप्त भएको छ, त्यो हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसपछि लिएर गएर म स्वस्थ मेरो समुदाय स्वस्थ घर टोलमा स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ एकजना जनस्वास्थ्य अधिकृत राख्ने कार्यक्रम आएको थियो, त्यो हामीले चाहिँ बजेटलाई कार्यान्वयन गरेर एकजना जनस्वास्थ्य अधिकृत पालिकामा स्वास्थ्य शाखामा कार्यरत हुनुहुन्छ। त्यसपछि क्षयरोगको बढ्दो दरलाई घटाउनको लागि हामीले समुदाय स्तरमा क्षयरोगका बिरामी खोजी गर्ने कार्यहरू गरेका छौँ। जस्तै राम्चेमा हामीले 3वटा र घुमोडाँडामा जहाँ अलिकति पहुँचको जोखिम छ, जहाँ रोगीहरूको शङ्कास्पद रोगीहरू बढी छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले क्षयरोगीहरूको खोजी कार्य गर्ने काम पनि हामीले गरेका छौँ। त्यस्तै गरी प्रजनन स्वास्थ्य र रुग्णता कार्यक्रम अन्तर्गत हामीले महिला यहाँ 30 वर्ष माथिका महिलाहरूको पाठेघरको जाँच गर्ने र अन्य प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ समस्याको पनि जाँच गर्ने, आङ खस्नेहरूको रिङ पेसरी राख्ने कार्यहरू गऱ्यौँ। त्यसमा 251 जना प्रत्यक्ष चाहिँ लाभान्वित हुनुभएको छ। यो गाउँपालिकाले स्त्री रोगको क्षेत्रमा गरेको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ साबित भएको छ। र चिकित्सकले यहाँ हाम्रा धेरै स्वयंसेविका दिदीबहिनीहरू पनि हुनुहुन्छ, त्यहाँ सेवा दिन आउने विशेषज्ञ चिकित्सकले के भन्नुभयो भने हिजो तपाईँहरूले यो कार्यक्रम निरन्तर सञ्चालन गरिरहनु भएको छ, अहिले विगतको वर्षभन्दा महिलाहरूको प्रजनन सम्बन्धी समस्यामा धेरै कम भएको पाइयो भनेर यहाँ सेवा दिन आउने विशेषज्ञ हामीलाई जानकारी पनि दिनुभएको छ र जुन पोजिटिभ आउने प्रतिशत पनि घटेको छ। त्यस कारणले यो कार्यक्रम अत्यन्त राम्रो कार्यक्रमको रूपमा अगाडि बढेको छ। हामी स्वास्थ्य क्षेत्रको सम्पूर्ण डाटाहरू अनलाइन गर्छौँ, अनलाइन हाम्रो रिपोर्टिङ हुन्छ। आज हामीले कुनै बिरामी एकजना हेऱ्यौँ भने त्यो बिरामीको रेकर्ड चाहिँ हाम्रो मासिक हुन्छ र त्यो मासिक रेकर्ड चाहिँ के कसरी भइरहेको छ, ठिक हो कि होइन भनेर भेरिफिकेसन गर्ने काम पनि हामी गर्छौँ। त्यो सङ्घीय सशर्त अन्तर्गत कार्यक्रम छ र हरेक महिनामा एकपटक गर्छौँ, त्यो हामी 8 गतेभित्र गर्छौँ। त्यसपछि पोषण कार्यक्रम, राष्ट्रिय भिटामिन ए कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसपछि 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण लेखाजोखा गर्ने, कुपोषणको दरहरू पत्ता लगाउने कार्यक्रमहरू भइराखेको छ। गाउँ टोलमा स्वयंसेविका स्वास्थ्य कर्मीहरू आएर त्यो सेवा दिइरहनु भएको यहाँहरूले महसुस गर्नुभएको होला भन्ने लाग्छ। अर्को चाहिँ आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि हामीले औषधि खरिद गरेका छौँ। जम्मा हामीलाई वर्ष दिनभरिको लागि गाउँपालिकालाई जम्मा 12,74,000 बजेट प्राप्त भएको छ। त्यसैबाट हामीले चाहिँ अनलाइन बिडिङ सिस्टमबाट त्यो औषधि खरिद गरेर स्वास्थ्य संस्थाहरूमा पुगिसकेको छ। त्यस्तै गरी नागरिक स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 1285वटा औषधि र 25वटा सर्जिकल आइटम हरूको चाहिँ नि न्यूनतम दर रेट कायम गरेर नियमित जीपीएल ग्रामीण अस्पतालबाट उपलब्धता गराउने काम पनि गाउँपालिकाले गरिरहेको छ र त्यसको प्रोसेस माग आकृतिको आधारमा औषधि माग्ने काम चाहिँ हस्पिटलले नै गर्नेछ। र अर्को अब हाम्रो स्वास्थ्य संस्था सञ्चालनको लागि नभई नहुने जस्तै हामी गाउँघर क्लिनिक कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसै गरी अब संस्थाको लागि चाहिने बिजुली बत्ती, इन्टरनेट, प्रशासनिक खर्च यो सबै हामीले गाउँपालिकाबाट नै गरिराखेका छौँ भने अघि नै प्रशासन शाखा प्रमुखले भन्नुभयो हामीलाई स्वास्थ्य क्षेत्रमा धेरै ठुलो भार छ। भार भनेको मतलब यहाँ सुरुको यो अस्पतालको लागि चिकित्सक बाहेक र 10 जना कर्मचारी बाहेक अरू सबैको चाहिँ बजेट गाउँपालिकाले नै सुनिश्चित गर्नुपर्नेछ। त्यस कारणले चाहिँ नि यो कर्मचारी व्यवस्थापनमा स्वास्थ्य क्षेत्रको लागि गाउँपालिकाले धेरै नै ठुलो बजेट व्यवस्थापन गर्न पर्ने देखिएको छ। त्यसपछि हामीलाई प्रदेशबाट एक विद्यालय एक नर्स कार्यक्रम पनि हामी कहाँ आएको छ। त्यसो हुँदा हाम्रो 4वटा विद्यालयहरूमा विद्यालय नर्सहरू हुनुहुन्छ, त्यो चाहिँ प्रदेश सशर्त अन्तर्गत पर्छ। एउटामा उहाँ छोडेर जानुभयो लोकसेवा पास गरेर, त्यस कारण त्यहाँ चाहिँ खाली छ। हामीले नियुक्ति गर्न नि सक्दैनौँ, प्रदेशले सरुवा गरेर पठाउँदैन। हामीले चाहिँ त्यहाँ माग गरेको गरेछौँ, यहाँ मान्छे आउन चाहनुहुन्छ तर त्यहाँबाट सरुवा गर्ने वातावरण, सरुवा गर्ने चाहिँ नि जुन कार्यविधि छैन भन्नुहुन्छ। त्यस कारण यो पटक विज्ञापन खुलिसकेको छ विद्यालय नर्सको। कोही तपाईँहरूको विद्यालय नर्स पढेको छोरीहरू चेलीहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ फर्म भर्नको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी अस्पतालको लागि प्रयोगशालाको रिएजेन्टहरू, त्यसपछि इन्धन, प्रशासनिक खर्च सबै चाहिँ यो चाहिँ हामीले गाउँपालिकाबाट नै व्यवस्थापन गरेका छौँ। थोरै चाहिँ प्रदेश सरकारबाट चाहिँ प्राप्त भएको छ। अब हामीले यो गाउँपालिका स्वास्थ्य शाखाले चाहिँ गरेको कार्यक्रमहरू यिनै हुन्। अब हामी यो सेवालाई जे सकिन्छ शाखाको तर्फबाट हामीसँग 5वटा स्वास्थ्य संस्थाहरू मध्ये एउटा अस्पताल, एउटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 53 जना महिला स्वास्थ्य स्वयंसेविका, 8वटा खोप केन्द्र, 3वटा गाउँघर क्लिनिक, झन्डै झन्डै हामी 53जना चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ यो गाउँपालिकामा स्वास्थ्य सेवा प्रवाह गरिराखेका छौँ। कुनै जिज्ञासाहरू केही छन् भने यहाँहरूले भन्नुहोला। मैले शाखाको तर्फबाट भएका गतिविधिहरू चाहिँ यहीँ प्रस्तुत गरेँ भन्दै केही जिज्ञासाहरू छ भने फेरि यहाँहरू समक्ष प्रश्नोत्तरको क्रममा म उपस्थित हुने बाचा गर्दै अहिलेलाई मेरो प्रस्तुति यहीँ अन्त गर्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नमराज सरलाई। अब भने चाहिँ आयुर्वेदिक शाखा हिमाल सरलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सँगसँगै आयुर्वेदको पनि आयो भन्ने कुरा भयो। त्यसै गरी अब भने चाहिँ हामी लेखा शाखाको गोपी पराजुली सरलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गीता म्यामलाई। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सहभागीहरूलाई मेरो एकमुष्ट नमस्कार। म गोपी पराजुली, लेखा अधिकृत, कालिका गाउँपालिकाको। लेखा शाखाको चाहिँ छुट्टै कार्यक्रमहरू केही पनि हुँदैन। अरू शाखाहरूको वित्तीय प्रगतिको एकमुष्ट प्रतिवेदन मात्र हामीले दिन सक्छौँ। त्यसमा अब हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 82-83 को कुल बजेट चाहिँ 48 करोड 56 लाख 65 हजार थियो भने त्यसमा हालसम्म 32 करोड 3 लाख 16 हजार रुपियाँ प्राप्ति भएको छ र 20 करोड 4 लाख 3 हजार रुपियाँ यो हिजोसम्मको खर्चको अवस्था, त्यो चाहिँ प्रतिशतमा 41% देखिन्छ। त्यसै गरी अब विषयगत शाखाहरूले आफ्नो प्रस्तुतिहरू यहाँ समेटिसक्नु भएको छ उहाँहरूको प्रस्तुतिको हिसाबले। अनि आन्तरिक आयको अवस्थामा हेर्दाखेरि हाम्रो 50 लाखको आन्तरिक आयको अनुमान थियो, 27 लाख 30 हजार रुपियाँ सङ्कलन भएको देखिएको छ भने अरू प्रस्तुति चाहिँ अब शाखाहरूको आउँदाखेरि त्यहीँबाट नै देखिन्छ। लेखा शाखाबाट आउनुपर्ने अरूको यति नै हो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गोपी पराजुली सरलाई। अब भने हामी अन्तिम प्रस्तुतितर्फ पशु विकास शाखाको प्रमुख हुनुहुन्छ बुद्धिनाथ न्यौपाने, आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उपस्थित सम्पूर्णमा कालिका गाउँपालिका पशु सेवा शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। कालिका गाउँपालिका पशु सेवा शाखाको स्थायी स्वीकृत दरबन्दी 5 जना हो र हाल कार्यरत 8 जना जनशक्ति छ। त्यो 8 जना जनशक्तिले गरेको कामहरू म छोटकरीमा यहाँहरूलाई राख्न चाहन्छु। स्वीकृत बजेटबाट औषधि तथा उपकरण खरिद गरी वडा स्तरबाटै पशु स्वास्थ्य सेवा प्रदान गरिएको, गाई भैँसीको नस्ल सुधारको लागि कृत्रिम गर्भधान सेवा सञ्चालन गरिएको, पशुपालनमा जोखिम कम गर्न सङ्घीय सरकारले दिएको अनुदानमा 10% थप गरी बिमा प्रिमियमको 10% चाहिँ किसानलाई अनुदान उपलब्ध गराइएको, दुध उत्पादन तथा बजारीकरणमा अनुदान उपलब्ध गराइएको, जसमा दुध बिक्रीमा प्रति लिटर 5 रुपियाँ र ढुवानी अनुदान, सङ्कलन केन्द्रहरू, चिस्यान केन्द्रको स्थापना र डेरी उपकरणहरू वितरण गरिएको, व्यावसायिक बाख्रा पालनमा अनुदान सहयोग उपलब्ध गराइएको, पशु सेवा कार्यालय नुवाकोटबाट प्राप्त विभिन्न भ्याक्सिनहरू वडा प्राविधिकहरू मार्फत ती कार्यक्रमहरू सञ्चालन गरिरहेको र सङ्घीय सरकारबाट प्राप्त बाख्रा पकेट कार्यक्रम र भेडा प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। हस्त नमस्कार, जय पशुधन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने चाहिँ हाम्रो रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथीहरूले चाहिँ 1 देखि 5 सम्म वडा कार्यालय र गाउँपालिकामा रहेर नागरिक प्रतिवेदन तयार पार्नु भएको छ। सो वाचन गरिदिनु हुन रेडियो लाङटाङका ऐश्वर्या लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गीता म्यामलाई। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। अहिले भने हामी नागरिक प्रतिवेदनको वाचन गर्नतर्फ लाग्नेछौँ। प्रत्येक प्रश्न हामीले कालिका गाउँपालिकाका 100 जना सेवाग्राही नागरिकहरूलाई रेडियो लाङटाङको साथीहरूले प्रश्न सोध्नुभएको थियो, जसमध्ये निम्नानुसार रहेको छ। हामी वाचन गरेर सुनाउँछौँ। सेवाको सन्तुष्टि, तपाईँले यस कालिका गाउँपालिका कार्यालयबाट समग्र कतिको सन्तुष्टि पाउनुभयो? सन्तुष्ट भन्नेमा 30% रहेको छ भने ठिकै भन्नेमा 39% रहेको छ। असन्तुष्ट भन्नेमा 31% रहेको छ। सेवाको नियमितता, नागरिकबाट उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवाका लागि समय कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट भन्नेमा 19% रहेको छ भने ठिकै भन्नेमा 38% रहेको छ। असन्तुष्ट भन्नेमा 43% रहेको छ। कार्यालय नियमित रूपमा कर्मचारीहरूको उपस्थित समय पालना, कार्यचुस्त सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त भन्नेमा 30% रहेको छ भने ठिकै भन्नेमा 35% रहेको छ। अविश्वस्त भन्नेमा 25% रहेको छ। कालिका गाउँपालिका कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ? एक दिन भन्नेमा 12% लगाएको छ भने दुई दिन भन्नेमा 38%, धेरै दिन भन्नेमा 50% रहेको छ। सेवाप्रतिको जनविश्वास, कालिका गाउँपालिकाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त भन्नेमा 27%, ठिकै भन्नेमा 43%, अविश्वस्त भन्नेमा 30% रहेको छ। कालिका गाउँपालिकामा कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कति प्रचार गर्नुभएको छ? धेरै भन्नेमा 24%, ठिकै भन्नेमा 51%, गरेकै छैन भन्नेमा 25% रहेको छ। कालिका गाउँपालिका कार्यरत कर्मचारीप्रति तपाईँको विश्वस्त कतिको छ भन्नेमा धेरै भन्नेमा 34%, ठिकै भन्नेमा 41%, विश्वस्त छैन भन्नेमा 25% रहेको छ।
कालिका गाउँपालिकाले विभिन्न वर्गका लागि विपन्न वर्गका लागि छुट्याएको सेवाको प्रयोग गरेको थाहा पाउनु भएको छ। छ भनेमा 35%, छैन भनेमा 31%, अलिकति पनि थाहा छैन भनेमा 34% रहेको छ। तपाईँ सेवा गुणस्तर तपाईँ कालिका गाउँपालिका कार्यालयले आउँदा कसको सहयोग लिनुभयो? आफै भन्नेमा 47% रहेको छ। गाउँका ठुलोबडाको भन्नेमा 33% रहेको छ। मधेसवार्ता भन्नेमा 20% रहेको छ। यस कालिका गाउँपालिका कार्यालयले तपाईँले एउटा कामको लागि कति पटक ध्यान दिनु पर्यो? ए धाउनु पर्यो। कति पटक तपाईँले धाउनु पर्यो? एक पटक भन्नेमा 29%, दुई पटक भन्नेमा 51%, सोभन्दा बढी भन्नेमा 20% रहेको छ। सेवा सम्बन्धी जानकारी। कालिका गाउँपालिका कार्यालयले भौतिक अवस्था कस्तो छ? कालिका गाउँपालिका कार्यालयको भौतिक अवस्था कस्तो छ? अति राम्रो छ भन्नेमा 30% रहेको छ, ठिक भन्नेमा 45% रहेको छ भने नराम्रो भन्नेमा 25% रहेको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ? 31% र छ भन्नेमा 31% रहेको छ। आंशिक जानकारी भन्नेमा 39% रहेको छ भने कुनै पनि जानकारी छैन भन्नेमा 30% रहेको छ। कालिका गाउँपालिकाका कार्यालय सेवाग्राही बीचको सम्बन्ध कस्तो छ? अति राम्रो छ भन्नेमा 33% रहेको छ भने ठिकै भन्नेमा 38% रहेको छ। खासै राम्रो छैन भन्नेमा 29% रहेको छ। कालिका गाउँपालिका गाउँ सभामा सङ्घीय सरकारको नीति निर्देशनका अनुसार समावेशी प्राकृतिक प्रतिनिधित्व भएको छ। छ भन्नेमा 37%, ठिकै छ भन्नेमा 41%, प्रतिनिधित्व थाहा छैन भन्नेमा 22% रहेको छ। नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी सम्बन्धमा तपाईँको विचार सेवाग्राहीहरूले नागरिक बडापत्र उपयोग कुन हदसम्म गरेको छ? धेरै भन्नेमा 37%, कम भन्नेमा 35%, गरेकै छैन भन्नेमा 28% रहेको छ। सिफारिस सम्बन्धी कालिका गाउँपालिका दिने सिफारिसका लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो। पाए भन्नेमा 33%, ठिकै पाए भन्नेमा 42%, स्पष्ट पाएन भन्नेमा 25% रहेको छ। कालिका गाउँपालिकाको राजस्व शुल्क तथा दस्तुरको कोसँग उठाउने गर्दछन्?
यसलाई म पनि वाचन गर्न चाहन्छु। कालिका गाउँपालिकाको राजस्व शुल्क तथा दस्तुर को कोसँग उठाउने गर्दछन् भन्ने प्रश्न थियो। यसमा सबैसँग कर उठाउँछन् भन्नेमा चाहिँ 100% रहेको छ। भौतिक पूर्वाधार तथा सरसफाई सम्बन्धी प्रश्न थियो। कालिका गाउँपालिका गाउँ कार्यालयको सरसफाईको अवस्था कस्तो छ भन्ने प्रश्नमा चाहिँ राम्रो भन्नेमा 24% छ, ठिकै भन्नेमा 44, खराब छ भन्नेमा 32% रहेको छ। कालिका गाउँपालिका कार्यालयमा सरसफाई सम्बन्धी गुनासो गर्दा कारबाही कति दिनमा हुन्छ भन्नेमा तुरुन्तै हुन्छ भन्नेमा चाहिँ 22%, पटक पटक भनेपछि मात्र भन्नेमा 52% थियो, जति भने पनि केही हुँदैन भन्नेमा 26% रहेको थियो। तपाईँको विचारमा कालिका गाउँपालिका जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो छ भन्नेमा प्रश्न थियो। नियमित राम्रोसँग भन्नेमा 35% छ। यसमा चाहिँ स्वास्थ्य बिमा सबै नागरिकमा छ, यो चाहिँ एकदम राम्रो छ कालिका गाउँपालिकाको भन्ने थियो। ठिकै गर्छ भन्नेमा 45%, नियमित गर्दैन भन्नेमा 20% रहेको थियो। कालिका गाउँपालिकाको पालिकाले विकास निर्माण सम्बन्धी स्थिति कस्तो छ भन्नेमा प्रश्न थियो। राम्रो भन्नेमा 28%, ठिकै भन्नेमा 42%, खराब नीति नै।